अनि कतिदेखि तपाईँलाई सुरु हुँदो रहेछ हैन, अनि कुन कुन डिजाइन हो अहिले नेपालमा एकदमै डिमान्डमा चलिरहेको, अनि यो सेल गर्ने ट्रिक पनि म तपाईँलाई बताउने छु हैन। तपाईँले के गर्नुपर्ने हुन्छ, हाई प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ हैन, किनकि तपाईँले जुन तरिकाले देखाउने हो, जुन व्यवहारले देखाउने हो, त्यही नै कस्टमरले भ्यालुको तरिकाले देख्छ कस्टमरलाई। यो हेर्नुहोस् कति राम्रोसँग प्रिन्ट गरेको छ, यहाँ यस्तो खालको डिजाइन आइसकेको छ। अनि यहाँ हेर्नुहोस् सबै एकदेखि एक यो प्योर कोटनको साथमा आइसकेको छ कपडा। हेर्नुहोस् यस्तो खालको नाइटी पुरा एकदमै दामी दामी पिसहरू। डिस्प्ले तपाईँलाई यस्तो बनाउने हो कि कस्टमर अट्र्याक्टिभ भएर आओस् अनि डिस्प्ले देखेरै अचम्मित भयो कि आहा कति राम्रो डिस्प्ले बनाएको छ। अनि तपाईँले डिस्प्ले मात्र बनाउनु भएन, मान्छेहरूले त्यहाँ आएर तपाईँले जुन किम्मत भन्नुहुनेछ त्यसै किम्मतमा पर्चेसिङ गर्छन्। त्यसैले के ध्यान राख्नुपर्ने हुन्छ, तपाईँले डिस्प्ले प्लस तपाईँले सोसियल मिडियामा डेली पोस्ट वगेरा गर्नुहोस्, त्यहाँबाट आफ्नो ब्रान्डको 80 रुपियाँको नाइटी तपाईँ कसरी 300 रुपियाँसम्मको बेच्न सक्नुहुनेछ, यो आज ट्रिक म तपाईँलाई यसै भिडियोमा देखाउने छु। नाइटीको कलेक्सन कस्तो छ अनि कतिदेखि तपाईँलाई सुरु हुँदो रहेछ हैन, अनि कुन कुन डिजाइन हो अहिले नेपालमा एकदमै डिमान्डमा चलिरहेको, अनि यो सेल गर्ने ट्रिक पनि म तपाईँलाई बताउने छु हैन। एन्डसम्म मसँग बनिरहनु होला। म जुन काउन्टरमा उभिएको छु त्यसलाई भन्छ नाइटी, यानि कि स्पेसल लेडिजहरू मान्छेको हैन नाइट वेयर भनिन्छ हैन, लेडी मान्छेको कपडाको मान्छेमा हैन। त्यसमा तपाईँहरूलाई नाइटीहरू म तपाईँलाई केही देखाउने छु, डिजाइन देख्न सक्नुहुन्छ, यस्तो खालको धेरै भेराइटीहरू राखेको छ, एक एक गरेर म तपाईँलाई देखाउने पनि छु अनि ट्रिक सम्झनु होला हैन। सबैभन्दा पहिला तपाईँको प्रेजेन्टेसन छ नि हाई हुनुपर्छ, किन भन्दाखेरिमा तपाईँले कस्टमरलाई कुन तरिकाले सो गराउनु भएको छ त्यही नै डिमान्ड गर्छ तपाईँको हैन, कुन प्राइसमा सेल हुन्छ भनेर हैन। तपाईँले 80 रुपियाँको नाइटी 300मा सेल गर्न चाहनुहुन्छ भनेपछि तपाईँले के गर्नुपर्ने हुन्छ, हाई प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ हैन, किनकि तपाईँले जुन तरिकाले देखाउने हो, जुन व्यवहारले देखाउने हो, त्यही नै कस्टमरले भ्यालुको तरिकाले देख्छ। कस्टमरलाई चिप होइन, कस्टमरलाई धेरै महँगो पनि होइन हैन, कस्टमरलाई एकदमै दामी रेन्ज चाहिन्छ। अनि सेकेन्ड उनीहरूलाई नि सस्तो भन्दा पनि भ्यालु क्रिएट गर्नुहोस्, आफ्नो भ्यालु बनाउनुहोस् हैन। आफ्नो भ्यालु बनायो भनेपछि कपडाको भ्यालु अटोमेटिकली भइहाल्छ। कपडाको भ्यालु तपाईँले बनाउनु भयो भनेपछि कस्टमरले कपडा मात्र खरिदैन, कपडाको साथमा भ्यालु पनि खरिद्छ। त्यो तपाईँ धेरै इम्पोर्टेन्ट हुन्छ। केही कुरा अझै अगाडि गर्नेछौँ हामी। सबैभन्दा पहिला कस्तो कस्तो डिजाइन रहेछ त्यो हामी हेरौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँ एकदेखि एक नाइटी आइसकेको छ। तपाईँ हेर्नुहोस् त कस्तो कस्तो दामीको साथमा पिस आइसकेको छ। यो लाइक्रा प्याटर्नमा आइसकेको छ। यो हेर्नुहोस् कति राम्रोसँग प्रिन्ट गरेको छ। यहाँ यस्तो खालको डिजाइन आइसकेको छ। अनि यहाँ हेर्नुहोस् सबै एकदेखि एक यो प्योर कोटनको साथमा आइसकेको छ कपडा। हेर्नुहोस् यस्तो खालको नाइटी पुरा एकदमै दामी दामी पिसहरू फ्लावर प्रिन्टको साथमा आइसकेको छ। डिजाइन देख्न सक्नुहुन्छ कस्तो दामी छ भनेर हैन। यहाँ हेर्नुहोस् अर्को यो पनि तपाईँलाई एकदमै कोटन कपडाको साथमा आइसकेको छ। देख्न सक्नुहुन्छ यस्तो खालको फेब्रिकको साथमा आइसकेको छ। यो सबै नाइटीहरू हुनु है। यहाँ हेर्नुहोस् एकदेखि एक प्याटर्नमा तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस् यस्तो खालको डिजाइनको साथमा सबै डिजाइनहरू अहिले नेपालमा एकदमै ट्रेन्डमा चलिरहेका डिजाइनहरू, अनि यस्तो डिजाइनहरू जो आजै यहाँ आइसकेका डिजाइनहरू म तपाईँलाई देखाउन गइरहेको छु। यहाँ हेर्नुहोस् यस्तो खालको नाइटी आइसकेको छ। अनि यो हेर्नुहोस् तपाईँ कुन ब्राइडल लुकको चाहिन्छ भनेपछि हैन, यस्तो एक अलगै डिजाइनको चाहिन्छ भनेपछि फेन्सी लुकमा तपाईँले यस्तो खालको नाइटीहरू राख्न सक्नुहुनेछ आफ्नो पसलमा। हेर्नुहोस् यो डिजाइन भयो हैन। यति खालका धेरै भेराइटीहरू मात्र यहाँ 80 रुपियाँ भारूदेखि नाइटी स्टार्टिङ भइहाल्छ। के सुन्नुभयो तपाईँले? 80 रुपियाँ भारूदेखि नाइटीहरू स्टार्टिङ भइहाल्छ हैन। अब मेन कुरामा आउँ, के गर्ने तपाईँलाई देख्नुभयो, सबैभन्दा पहिला भ्यालु क्रिएट गर्ने, त्यसपछि तपाईँले आफ्नो पसलको डिस्प्ले धेरै इम्पोर्टेन्ट छ। डिस्प्ले तपाईँलाई यस्तो बनाउने हो कि कस्टमर अट्र्याक्टिभ भएर आओस् अनि डिस्प्ले देखेरै अचम्मित भयो कि आहा कति राम्रो डिस्प्ले बनाएको छ। अनि तपाईँले डिस्प्ले मात्र बनाउनु भएन, पसलको डिस्प्ले राम्रो भयो भनेपछि कपडाको भ्यालु अटोमेटिकली भइहाल्छ। तपाईँले डिस्प्ले राम्रो भएन भनेपछि कपडाको भ्यालु हुँदैन। त्यसैले मान्छेले के गर्छन्, खालि कपडा मात्र किन्ने कोसिस गर्छन्। त्यसैले भाउ कम गरेर कम गरेर कम गरेर बार्गेनिङ गरेर तपाईँसम्म के गर्छन् भनेपछि उनीहरूले मार्जिन कुनै पनि मिल्दैन, तपाईँले एकदमै सस्तोमा सेल गर्नुपर्ने हुन्छ, त्यसमा तपाईँले प्रफिट नै लस हुन्छ। त्यसैले तपाईँले कपडाको, आफ्नो ब्रान्डको, आफ्नो पसलको भ्यालु क्रिएट गर्नुहुन्छ भनेपछि डिस्प्ले पनि धेरै इम्पोर्टेन्ट हुन्छ। त्यसपछि तपाईँले के गर्ने, सोसल मिडियाको अहिले जमाना छ, सोसल मिडियामा भिडियो पोस्ट गर्नुहोस्, इमेज पोस्ट गर्नुहोस् हैन, फोटो हाल्नुहोस्, त्यसले तपाईँको पसलको भ्यालु क्रिएट हुन्छ, त्यसको तपाईँको ब्रान्ड बनिन्छ। त्यो किनकि तपाईँको एउटा ब्रान्ड भयो भनेपछि हैन, डिमान्ड भयो तपाईँको पसलको भनेपछि मान्छेहरूले त्यहाँ आएर तपाईँले जुन किम्मत भन्नुहुनेछ त्यसै किम्मतमा पर्चेसिङ गर्छन्। त्यसैले के ध्यान राख्नुपर्ने हुन्छ, तपाईँले डिस्प्ले प्लस तपाईँले सोसल मिडियामा डेली पोस्ट वगेरा गर्नुहोस्, त्यहाँबाट आफ्नो ब्रान्डको भ्यालु क्रिएट गर्नुहोस्। किनभने मान्छेले इमोसनल खरिद्छन्, भ्यालु खरिद्छन्, कपडा मात्र खरिद्दैन हैन, कपडा मात्र किन्दैन। त्यसैले यो पोइन्ट तपाईँले ध्यान राख्नुपर्ने हुन्छ। पक्कै पनि 80 रुपियाँ भारूदेखि किनेको तपाईँले आर्टिकलहरू 300-400 रुपियाँसम्म सेल गर्न सक्नुहुनेछ यस्तो खालको डिजाइनको। नेपालमा त अलरेडी गरिरहेका छन् मान्छे, मैले त 300 मात्र भने, यहाँ मान्छेहरू 500-600मा पनि सेल गरिरहेका छन्। अनि यहाँ भनेपछि 80देखि 120%सम्म मार्जिन राखेर सेल गरिरहेका छन् यस्तो खालको डिजाइनको नाइटीहरूमा हैन। यो सबै आर्टिकलहरू तपाईँ लिन सक्नुहुनेछ होलसेलमा। बिजनेस टु बिजनेसको लागि, सिङ्गल पिसको लागि कल मेसेज नगर्नु होला हजुर है। बल्कमा लिनुपर्ने हुन्छ, थोकमा लिनुपर्ने हुन्छ हैन। अनि तपाईँ एकपटक यहाँबाट लिएर त हेर्नुहोस्, तपाईँको यति राम्रोसँग सेल हुन सक्छ। तपाईँ पछि मलाई फोन गरेर भन्नुहुन्छ र एकदमै दामी सेल भयो, म फेरि पटक मलाई यस्तो खालको आर्टिकल दिनुहोस् हजुर भनेर तपाईँ कल गर्नुहुनेछ। हामीले दिएको नम्बरसम्म सम्पर्क गर्नुहोला, एकदमै नेपाली भाषामा कुराकानी गर्ने अनि तपाईँले घर बसेरै मगाउन सक्नुहुनेछ। गर्नुहोला एकपटक सम्पर्क। अनि यस्तै खालको बिजनेस टिप्स, न्यू डिजाइन देख्नको लागि सब्सक्राइब गर्न नभुल्नुहोला। आउनेछौँ फेरि अर्को भिडियोमा। ख्याल राख्नुहोस्, व्यापार गर्नुहोस्।